जब राज्य सञ्चालन गर्ने व्यक्ति जब शासक नाशक हुन्छ, जब शासक लिडर नभएर जब डिलर हुन्छ, जब के त भनेदेखि चाहिँ प्रजातन्त्र डेमोक्रेसी नभएर क्रिप्टोक्रेसी चोरतन्त्र बनाउँछ। सिआइडीहरू हिँडिराखेको एउटा धोबीले सुहानी पिट्दो रहेछ श्रीमती, के भनेर पिट्दो रहेछ नि, म भगवान् रामचन्द्र जस्तो लाची हुँ म, अर्कालाई सुहानी ल्याउने भनेर बडा फुर्तीएर पिटिरहेको रहेछ। अनि त्यो सिआइडीले राजा कहाँ के गरिदियो त, उजुर पुर्याइदियो। एउटा धोबीले यसो यसो गरेर राखेको छ प्रभु भनेर नि। भनेपछि हामीहरूले क्रान्तिमा भाग लिया हो, पञ्चायती प्रजातन्त्र होइन यो चाहिँ पञ्चायतले चाहिँ उत्तरोत्तर प्रगति गर्दैन, राजा निरङ्कुश भयो, बोल्न पाइएन लेख्न पाइएन भनेर हामीहरू सङ्घर्ष गरेका मान्छे, म स्वयंदेखि लिएर हामीहरू सबै हामी करिब करिब केपी ओली शेरबहादुरजीहरू हामी करिब करिब कन्टेम्पोररी थियौँ र हामी त्यो बेलाको अराष्ट्रिय तत्त्व थियौँ, अराष्ट्रिय तत्त्व। र हामी घरमा आउने जेलमा जाने ठेगान थिएन। त्यति गरेर के त भनेदेखि चाहिँ नि मैले भन्न पर्दाखेरि के भन्छु भनेदेखि चाहिँ नि मेरो आँखाले यी अहिले भएका ठुला भानुदाहरू, यी अरबपति भएर हिँडेका मानिसहरू के हालतमा थिए भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। एक्लै हाँस्छु म, उयो मूर्ख 3 पटक हाँस्छ अरे, एकपटक अर्काले हाँसिया देखेर हाँस्छ अरे, दोस्रो पटक कुरा बुझेर हाँस्छ अरे, तेस्रो पटक म त अहिले त्यसै हाँसेछु भनेर हाँस्छ अरे। त्यस्तै म पनि मूर्ख भएको छु। त्यो बेला म किन लाग्यो होला, अहिले मलाई डर लाग्छ। कतिजना त अपाङ्ग भए, कसो अपाङ्ग भइन्छु म। जस्तै सर्पलाई प्यार गऱ्यो भने सर्पले किस गर्दाखेरि मान्छे मर्छ नि। त्यस कारण यी टेरिस्टहरू थिए। यी टेरिस्ट भयो हुनाले के त भने इन्डियालाई नि पाल्न गाह्रो हो। इन्डिया के चाहन्थ्यो भनेदेखि चाहिँ नि राजाहरू त के त भने जस्तो विश्वेश्वर प्रसाद कोइरालाले के भन्नुभएको थियो भने राजाहरू राष्ट्रिय हुन्छन्, राजा भएन भने राष्ट्रियता हुँदैन, राष्ट्रियता भएन भने राज्य रहँदैन, राज्य पनि रहँदैन, प्रजातन्त्र पनि रहँदैन। र प्रजातन्त्रले राज संस्थालाई बाँधेर सँगै गयो भनेदेखि चाहिँ विश्वको कसैले पनि के त नजर उठाउन सक्दैन भन्ने विश्वेश्वरको के त भनाइ थियो। पृथ्वीनारायण शाहले नि के भनेको थियो भने प्रजा मोटा भया भने दरबार मोटा हुनेछ। कुरा के भने त्यो बेलामा दरबारले बजेट बाँड्थ्यो, त्यो बेलामा दरबारले बजेट बाँड्थ्यो। त्यहाँ प्रजा मोटा भया भने दरबार बलिया मोटा मोटा हुनेछन्। घुस खाने र घुस लिने दुवै देशका शत्रु हुन्। पृथ्वीनारायण शाहको शालिग भत्काएर लखन थापाको शालिग राखे। संसारमा शालिगहरू भत्किँदैनन्, शालिग इतिहास हो, शालिग इतिहास हो, भत्किँदैन। 21 सालमा एउटा क्यालेन्डर निस्किएको थियो। त्यो क्यालेन्डर बडा मार्मिक थियो। त्यो क्यालेन्डरमा के थियो भने देश नेपाल आमालाई स्याल, गिद्ध, बाघ, भालु सबै लुचिराखेको, चारैतिर चौटा चौटा निकाल्दै भाग्या देखिसकेपछि हामीहरूले भन्थ्यौँ यो राजा महेन्द्रले के गरे हो त भनेदेखि चाहिँ नि मान्छे भड्काउनुको लागि यो गरे हो भनेर विश्लेषण गरिन्थ्यो, तर होइन रहेछ। अहिले आएर के त भने त्यो देखियो। गणतन्त्रले जनताले के पायो त? जनताले त केही पनि पाएन। भोग पायो, शोक पायो, रोग पायो। यिनीहरूले चारैतिर सिधै उद्योग खाए, धन्दा खाए, बन्द खाए, व्यापार खाए, युनिभर्सिटी खाए, धार्मिक संस्था खतम पारे, कृषि खतम पारे, कृषि खतम पारे, सबैतिर खतम पार्दा पनि अझ यिनीहरू के भन्छ भने चाहिँ नि हामीले देशलाई गणतन्त्र दियौँ भने यो देशमा कुनै पार्टी छैन। यो त ठगहरूको झुन्ड ग्रुप छ, अपराधीहरूको झुन्ड ग्रुप छ। यहाँ कुनै राजनीति भएको छैन, अराजनीति लाजनीति भएको छ। भने अध्यादेशबाट शासन चलाउने भने घरमा श्रीमती हुँदाहुँदै अनि बाहिरको रखेल राखेर बच्चा पाउने भने जस्तै हो। तर वास्तवमा भन्ने हो भने त साधारण गोर्खाली मान्छे भारी बोके पनि हिँड्यो, ट्रकमा हिँड्यो हिँड्यो, प्लेनमा आउँदाखेरि नि मलाई थका लाग्यो भन्दा चाहिँ त अलिक ठुलो मान्छे भएछ कि भनेर नि भन्ने पनि हुन्छ। त्यस कारणले बोधबहादुर न्यौपानेजी, नन्दप्रसादजी, केपीजी सबै यहाँ हुनुहुन्छ। अब मलाई विश्लेषक भनिदिनु भयो, मैले विश्लेषण त के जानेको छु र साथीहरू, भाइहरू, अहिलेको परिप्रेक्ष्य भनेको यो देश असाध्यै नाजुक स्थितिमा पुगेको छ। यो देश राजनीति होइन, यहाँ अराजनीति लाजनीति भएको छ। राजनीति होइन, राजनीति यस्तो हुँदैन, लाजनीति भएपछि यस्तो हुन्छ।
र राज्य सञ्चालन गर्ने मान्छेहरू जङ्गममै नाङ्गो भएका छन्। र हामी चाहिँ उनीहरू के भन्छन् भने हामीले लुगाला भन्दै भन्छन्, तर जनता अब लुगा लाएर यिनीहरू हिँडेको छ भन्नेमा छैनन्। र यिनीहरू आफू जब राज्य सञ्चालन गर्ने व्यक्ति जब शासक नाशक हुन्छ, जब शासक लिडर नभएर जब डिलर हुन्छ, जब के त भनेदेखि चाहिँ प्रजातन्त्र डेमोक्रेसी नभएर क्रिप्टोक्रेसी चोरतन्त्र बनाउँछन्। र त्यस कारणले यिनीहरूले के त भनेदेखि चाहिँ देशमा बर्बाद भद्रगोल गरेका छन्। यिनीहरू के त भनेदेखि चाहिँ गरिब थिए, खान नपाउने थिए। जस्तो भोकाएको मान्छेलाई खाइ आइस भनेर भन्यो भने ऊ हत्तन तर्सिन्छ अरे, मैले खा छैन भन्छ अरे। उसलाई त के त भने खानु छ, खा छैन मैले भने जस्तै यिनीहरू के त भने हामीहरूले क्रान्तिमा भाग लिया हो, पञ्चायती प्रजातन्त्र होइन, यो चाहिँ पञ्चायतले चाहिँ उत्त प्रगति गर्दैन, राजा निरङ्कुश भयो, बोल्न पाइएन, लेख्न पाइएन भनेर हामीहरू सङ्घर्ष गरेका मान्छे, म स्वयंदेखि लिएर हामीहरू सबै हामी करिब करिब केपी ओली, शेरबहादुरजीहरू हामी करिब करिब कन्टेम्पोररी थियौँ। र हामी त्यो बेलाको अराष्ट्रिय तत्त्व थियौँ, अराष्ट्रिय तत्त्व। र हामी घरमा आउने र जेलमा जाने ठेगान थिएन। त्यति गरेर के त भनेदेखि चाहिँ नि मैले भन्न पर्दाखेरि के भन्छु भनेदेखि चाहिँ नि मेरो आँखाले यी अहिले भएका ठुला भानौदाहरू, यी अरबपति भएर हिँडेका मानिसहरू के हालतमा थिए भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। र यिनीहरूको परिकल्पनाभन्दा बाहिर थियो। र त्यस कारणले त्यो बेलाको पञ्चायती शासनले अहिले आएर मलाई के लाग्छ त भने एक्लै हाँस्छु म, उयो मूर्ख 3 पटक हाँस्छ अरे, एकपटक अर्काले हाँसिया देखेर हाँस्छ अरे, दोस्रो पटक कुरा बुझेर हाँस्छ अरे, तेस्रो पटक म त अहिले त्यसै हाँसिछु भनेर हाँस्छ अरे। त्यस्तै म पनि मूर्ख भएको छु। त्यो बेला म किन लाग्यो होला, अहिले मलाई डर लाग्छ। कतिजना त अपाङ्ग भए, कसो अपाङ्ग भइन्छु म, ज्यान जानी त शहीद भए सिद्धिको कुरा, शहीद भइन्थ्यो अथवा के भइन्थ्यो। तर अहिलेको वातावरण के आएको छ भनेदेखि चाहिँ नि एउटा कार्टुन आएको छ, भनेको छ के त भने तपाईँ त भाग्यमानी हुनुहुँदो रहेछ, शहीद हुनुभयो देशको लागि, देशको लागि शहीद हुनुभयो। यहाँ बाँच्ने मान्छे त के त आत्महत्या गर्नुपर्ने स्थिति आयो भन्ने स्थितिसम्म यिनीहरूले सृजना गरे। यिनीहरूले के गरे त प्रत्येक प्रतिज्ञा बिर्से। मलाई अचम्म लाग्छ, अचम्म के लाग्छ भने आफूले गरेका दुःखहरू के को लागि यिनीहरू आएका रहेछन् त भन्दाखेरि देश लुट्न आएका रहेछन्। यिनीहरू के त भनेदेखि चाहिँ यिनीहरूको ढोङ 14 वर्ष जेल बसी, 12 वर्ष जेल बसी, 15 वर्ष जेल बसी, यो किन बसेको रहेछ त भन्दा चाहिँ देश बनाउन बसेको होइन रहेछ। र त्यस कारण यो देश निर्माण होइन, देश चखाप गर्न भनेर बसेका रहेछन्। र त्यस कारण भाइहरू, पत्रकार मित्रहरू, मैले आज भन्नुपर्दाखेरि जसरी जङ्गलीहरू 2052 सालमा जब 46 सालमा के आयो त भनेदेखि चाहिँ संवैधानिक राजतन्त्र सहितको प्रजातन्त्र आयो, त्यसमा हामी सबै रमायौँ। र त्यसपछि कुरा के भयो, 47 प्रथम प्राइम मिनिस्टर कृष्णप्रसाद भट्टराई आउनुभयो, उहाँले आफ्नो प्रतिबद्धता के एक वर्षमा संविधान दिनुभयो। 48 सालमा चुनाव भयो। तर के त भने 58 सालसम्मको परिसूचक हेर्नुभयो भने यो देशको परिसूचक निकै माथि गएको थियो। प्राइभेटाइजेसनमा देश गएको थियो, प्राइभेट एयरलाइन्सहरू खुलिया थिए, सञ्चार गृहहरूको उभा थियो र त्यस कारणले प्राइभेट विद्यालयहरू खुलेका थिए, प्राइभेट कलेजहरू खुलेका थियो, निकै स्ट्यान्डर्ड भएको थियो। जब 2052 सालमा एउटा झुन्ड ग्रुप निस्क्यो, झुन्ड ग्रुप निस्केर के भन्न थाल्यो भनेदेखि चाहिँ नि यो बहुदलीय व्यवस्थाले के गर्दैन त देश निर्माण हुँदैन, यो भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने थलो हो, त्यस कारण जनवादी व्यवस्था ल्याउनुपर्छ भनेर प्रधानमन्त्री शेरबहादुर देउवालाई चाहिँ 42 बुँदे चाहिँ डिमान्ड पत्र बुझाएर त्यो पुरा गर्न सकिन्थेन, उनीहरू जङ्गल पसे र तिनीहरूले के गरे त तहस नहस गरे। तहस नहस के मात्रै गरेनन् भन्ने चाहिँ नि 18,000 मान्छे मेसेकार गरे, बस्ती उजाडे, पण्डित काटे, पढाइराखेका मास्टर काटे, किरिया पुत्रलाई मासु कोचाए, किरिया पुत्र अपहरण गरे, अनि नाम दिए के त जनआन्दोलन, नाम के त जनआन्दोलन। त्यो जनतालाई सत्यानाश गरेकोलाई चाहिँ के त उनीहरूले जनआन्दोलन गरे भनेर अहिले पनि यिनीहरू के त भने नरसंहार दिवस नभनेर जनआन्दोलन मनाउँदै के त भने हिँडेका छन्। अहिले मैले झापातिर के देखेँ भनेदेखि चाहिँ नि गणतन्त्रका राष्ट्रपिता अरे प्रचण्डजी यति गरिसकेपछि भित्र पस्दाखेरि चाहिँ अब त केही गर्छन् कि त होइन। त्यसपछि फेरि ती 12 बुँदे समझदारी गरे, जो इन्डियालाई गाली गर्थे विस्तारवादी भनेर, सुरुङ युद्ध गरेर इन्डिया समाप्त गर्छु भन्थे। तर अस्ति एउटा रको चिफले के भन्थ्यो त भनेदेखि चाहिँ नि प्रचण्डजी हाम्रै होटलमा बस्नुहुन्थ्यो र गएर यिनीहरू के भयो त भने 12 बुँदे पनि के भयो त भने जस्तै सर्पलाई प्यार गर्यो भने सर्पले किस गर्दाखेरि मान्छे मर्छ नि। त्यस कारण यी टेरिस्टहरू थिए। यो टेरिस्ट भयो हुनाले के त भने इन्डियालाई नि पाल्न गाह्रो हो। इन्डिया के चाहन्थ्यो भनेदेखि चाहिँ नि राजाहरू त के त भने जस्तो विश्वेश्वर प्रसाद कोइरालाले के भन्नुभएको थियो भने राजाहरू राष्ट्रिय हुन्छन्, राजा भएन भने राष्ट्रियता हुँदैन, राष्ट्रियता भएन भने राज्य रहँदैन, राज्य पनि रहँदैन, प्रजातन्त्र पनि रहँदैन र प्रजातन्त्रले राज संस्थालाई बाँधेर सँगै गयो भनेदेखि चाहिँ विश्वको कसैले पनि के त नजर उठाउन सक्दैन भन्ने विश्वेश्वरको के त भनाइ थियो। तर कुरा के भयो त भनेदेखि चाहिँ नि अब राजाले के त भने जहाँ पायो सही गर्दैन, जहाँ पायो सही गर्दैन। जस्तो विश्वेश्वर प्रसाद कोइरालाले जब कि उहाँको व्यवस्थै अपहरण गरिदियो राजा महेन्द्रले, त्यति गर्दा गर्दै पनि के त भने कहिल्यै पनि उहाँ जिउँदो हुन्जेलसम्म के भनिदिनु हो भने राज संस्था इज अपरिहार्य, राज संस्था बिना के त भने देश चल्दैन, यो गार्जियन संस्था के चाहिन्छ भनेर उहाँ जानुभयो। र कृष्णप्रसाद भट्टराईले जब गणतन्त्रमा जाने भनेर काङ्ग्रेसले जब डिसिजन गर्यो त्यसै उहाँले राजीनामा काङ्ग्रेसलाई गरिदिनु भयो, जसले काङ्ग्रेसको जन्म दिएको थियो। तर उनीहरूले के त राज संस्थाको विषयमा उनीहरूले बुझाएर रहेछ। तर आज आएर दिल्लीमा 12 बुँदी गरे, 12 बुँदीमा पनि के छैन त भने राज संस्था हटाउने भन्ने छैन, निरङ्कुश राजतन्त्रको अन्त्य गर्ने भन्ने छ, धर्मनिरपेक्षता छैन, सङ्घीयता छैन। र यिनीहरूले के गरे त धोका दिए, धोकापूर्ण तरिकाले राजालाई झुक्याए, राजालाई फकाएर मरिसकेको सांसद बिउताउन लाए, मरिसकेको सांसद बिउताउन लाए। र त्यही सांसद बिउतिया सांसदले 250 वर्ष पुरानो विरासत बोकेको राज संस्था के गरे त यिनलाई समाप्त पारिदिए। समाप्त पारिदिएपछि मैले के भन्ने गइरहेको छु भन्नुहुन्छ भने अहिलेको परिप्रेक्ष्यमा यिनीहरूले के सम्झ्यो भनेदेखि चाहिँ नि राजा नभएपछि हामी जे पनि हो रहेछ भद्रगोल गर्नु पाइने, जब गार्जियन संस्थै गइसकेपछि त भद्रगोल भयो, यी सबै राजा भए। र यिनीहरूले राजाको विषयमा अफवाह फैल्याए, यसका स्विजरल्यान्डमा यति पैसा छ, त्यो पैसा यसो गर्नुपर्छ, पम्फा देवीको यति खाता छ, दुनियाँ छ भनेपछि अहिले आएर यिनीहरूले राज्य सञ्चालन राजा हटाएको पनि 18-17 वर्ष भयो, त्यो पैसा कहाँ गयो त यिनीहरूले भनेर। त्यस कारणले यो एउटा के त भने धोकेबाज ग्रुप। र त्यस कारणले के त भने त्यो राज संस्थालाई राणाहरूले पनि हेर्न सकेका थिएन। राणाहरूले पनि के त भनेदेखि चाहिँ राजा चाहिँ उनीहरू शासन उनीहरूले गर्थे, तर राजा के त चाहिन्छ भन्ने उनीहरूले के त उनीहरूले बुझाएर रहेछ। मोहन शमशेरले जब के त राजा त्रिभुवन गद्दी छोडेर जब भारत गए जानुभयो, गइसक्दाखेरि मोहन शमशेरले के त भनेदेखि चाहिँ नि हावाले कुचाले उडाएर पनि हावाले उडाएर लग्यो भनेर मोहन शमशेर आफै राजा भयो भने के त राज्य त उनीहरूले गर्थे, तोपको सलामी पनि हुन्थ्यो, तोपको सलामी पनि हुन्थ्यो। र एउटा भाइलाई प्रधानमन्त्री बनाइदिएर आफू राजा भए हुन्थ्यो, तर उसले पनि के गरेन त आँट गरेन। उसले पनि राज संस्थाको के त भनेदेखि चाहिँ नि अपरिहार्यता बुझाएर गरेन। नगरिसकेपछि त्यो 5 वर्षको सिँगानी बच्चालाई राजा बनाएर यो राज्य के त भने जोगाएको, हामी पनि रहँदैन राज्य पनि रहँदैन भन्ने शीर्षकमा गयो। अब अहिलेको परिप्रेक्ष्य भन्दाखेरि चाहिँ लाज मर्नु छ, कुनै स्थिति छैन। यिनीहरू पार्टीका सभापति होइनन्, यी दलपति भए, यिनीहरू लिडर भएनन्, डिलर भए। अनि त्यसपछि के त पार्टीलाई प्राली बनाए। प्राली बनाइसकेपछि कुरा के गर्नु त, प्राली त पैसा कमाउनु पर्यो। जनता मजदुर भए, जनताको हालत दिन प्रतिदिन तल गयो, यिनीहरूका हालत दिन प्रतिदिन माथि गए। विश्वमा कुरा के हुन्छ भनेदेखि नेता गरिब हुन्छ, जनता धनी हुन्छ। पृथ्वीनारायण शाहले नि के भनेको थियो भने प्रजा मोटा भया भने, प्रजा मोटा भया भने दरबार मोटा हुनेछ। कुरा के भने त्यो बेलामा दरबारले बजेट बाँड्थ्यो, त्यो बेलामा दरबारले बजेट बाँड्थ्यो। त्यहाँ प्रजा मोटा भया भने दरबार बलिया मोटा मोटा हुनेछन्। घुस खाने र घुस लिने दुवै देशका शत्रु हुन्, हेर्नुहोस्। र त्यस कारणले चाहिँ नि उहाँले चाहिँ नि जुन महान वाणी दिएर जानुभयो, त्यस्तो पृथ्वीनारायण शाह जसले के त भन्ने चाहिँ यो देश एकीकृत बनायो। संसारमा विश्वमा के छ त भने जसले देश एकीकृत बनाउँछ, जस्तो तपाईँ जर्मनी बिस्मार्कले के गरे त एकीकृत बनाए, बिस्मार्कको आसन पनि के त त्यहाँ छ। तर यहाँ त के गर्यो, देश निर्माण गर्ने मान्छे त्यसैको शालिग भत्काए, त्यही जन्मिएको उसको जन्मोत्सव बनाउनु हुँदैन भने पृथ्वीनारायण शाहको शालिग भत्काएर लखन थापाको शालिग राखे। संसारमा शालिगहरू भत्किँदैनन्, शालिग इतिहास हो, शालिग इतिहास हो, भत्किँदैनन्। तर कुरा के त भने यिनीहरूको के त भने अब आएर अनि यिनीहरू के भन्न थाले त भनेदेखि चाहिँ नि हामीहरूले जनताको बलिदानबाट प्राप्त, कति जनता त यिनले बलिदान गराए, यिनले काटेर आफू धनी हुन ल्याएको व्यवस्था। अनि अब देश निर्माण गर्छन् भन्दा त 2063 सालमा जब यिनीहरू भित्र पसे, यो त लुटा ग्रुप रहेछ, देश लुट्न थाले चारैतिर बसेर। 2017 सालमा जब 2017 सालमा राजा महेन्द्रले व्यवस्था के त अपहरण गरिदिए भन्छौँ हामी, र विशेश्वर प्रसाद कोइराला लगायत सबै चाहिनेलाई भित्र हालेर कु गरेको, 17 सालको कु भन्ने भनाइ थियो हो र भन्थे। र चाहिँ 18, 17, 18, 21 सालमा एउटा क्यालेन्डर निस्किएको थियो। त्यो क्यालेन्डर बडा मार्मिक थियो। त्यो क्यालेन्डरमा के थियो भने देश नेपाल आमालाई स्याल, गिद्ध, बाघ, भालु सबै लुचिराखेको, चारैतिर चौटा चौटा निकाल्दै भाग्या देखिसकेपछि हामीहरूले भन्थ्यौँ यो राजा महेन्द्रले के गरे हो त भनेदेखि चाहिँ नि मान्छे भड्काउनुको लागि यो गरे हो भनेर विश्लेषण गरेको थियो, तर होइन रहेछ। अहिले आएर के त भने त्यो देखियो। र यहाँ देशभक्त कोही पनि छैन, देशभक्त कोही पनि छैन। र त्यस कारण यिनीहरू के हो त भनेदेखि चाहिँ यिनीहरू त स्मगलरहरू रहेछन्, धोकेबाजको एउटा बिट्रेयरहरूको क्लब। कसरी हुन्छ जनतालाई धोका दिने। र यिनीहरू जहिले पनि के भन्ने भने हामीले के दिस् त जनतालाई भन्दा गणतन्त्र दिए। गणतन्त्रले जनताले के पायो त? जनताले त केही पनि पाएन, भोग पायो, शोक पायो, रोग पायो। यिनीहरूले चारैतिर सिधै उद्योग खाए, धन्दा खाए, बन्द खाए, व्यापार खाए, युनिभर्सिटी खाए, धार्मिक संस्था खतम पारे, कृषि खतम पारे, कृषि खतम पारे, सबै चिज खतम पार्दा पनि अझ यिनीहरू के भन्छ भने चाहिँ नि हामीहरूले देशलाई गणतन्त्र दियौँ। जुन सत्यानाशी आएर जुन देश बर्बाद गर्यो, जुन आज देशमा के त गाउँमा मान्छे छैन, गाउँ बस्ती बस्ती उजार्यो, अब त्यस्ताले आएर के गर्यो त राज्य गर्यो। र त्यस कारण अब मैले के भन्ने गरेको छु भने यो देशमा कुनै पार्टी छैन, यो त ठगहरूको झुन्ड ग्रुप छ, अपराधीहरूको झुन्ड ग्रुप छ। यहाँ कुनै राजनीति भएको छैन, राजनीति लाजनीति भएको छ। र त्यस कारणले अब अहिले आएर के त भनेदेखि चाहिँ यिनीहरूको के त भने कस्तो भएको छ त भनेदेखि सर्वदलीय भ्रष्टाचार, सबै मिलेर भ्रष्टाचार गरे। गरिसकेपछि यो देशको विडम्बना भन्छु, एउटै मान्छे 5 पटक प्रधानमन्त्री हुने, छैटौँ पटक प्रधानमन्त्री हुने मान्छे के त भने उठ्न नसक्ने भइसकेका छन्, लेखेको कुरा पढ्न नसक्ने भइसकेका छ। मैले देशलाई के दिएँ होइन। र त्यस कारणले म एउटै कुरा जहिले पनि के भन्ने गइरहेको छु भने आज आएर जुन यिनीहरूको स्ट्यान्डर्ड जुन बढेको छ, केले बढ्यो? देश लुटे। र नेपालको तलबमानले 5 पटक के 10 पटक प्रधानमन्त्री भए पनि घर बन्दैन। यहाँको अवस्था 10 पटक प्रधान, तर के त भने चाहिँ प्रत्येक मान्छे धनी भएका छन्। र आज मलाई सोध्न मन लाग्छ, ओलीजी तपाईँको हालत के थियो भन्ने कुरा राधा कृष्ण मैनालीले के त भनिराखेका छन्, कमाइएको छोरो हो, यस्तो थियो उस्तो थियो भनेर भनिराखेका छन्। तपाईँको 7 रोपनीको कम्पाउन्डमा के त घर कसरी 8-10 रोपनी कम्पाउन्डमा दरबार कसरी बनाउनु भयो, तपाईँ त सामन्ती काटेर के गरे होइन त भनेर धर्मप्रसाद ढकाल काटेर अगाडि आएर 14 वर्ष जेल बस्नु भएको हो। राजाले के गरेर त निकालिदिएको हो। तर के त भने यिनीहरूको बिजनेस के त? शेरबहादुर देउवाको बिजनेस के? शेरबहादुर देउवाको बिजनेस के त? 12 रोपनी 13 रोपनी कम्पाउन्डमा दरबार बनाएर भने बिजनेस के?
र मैले एउटै कुरा के भन्छु भने नेपालको तलबमानले धोकाधारी र बेमानी नगरिकन, धोकाधारी र बेमानी नगरिकन के गर्नु सक्दैन त? घर बनाउन सक्दैन। र यिनीहरू के त भनेदेखि चाहिँ नि अनि शासन के गर्छ भने अध्यादेशबाट शासन चलाउने। उनलाई के भयो त भने अध्यादेशबाट शासन चलाउने भने घरमा श्रीमती हुँदाहुँदै अनि बाहिरको रखेल राखेर बच्चा पाउने भने जस्तै हो। घरमा श्रीमती हुँदाहुँदै रखेल राखेर बच्चा पाउने भने जस्तै हो। र अध्यादेशको परिकल्पना के हो त भनेदेखि चाहिँ नि अध्यादेश भने इमर्जेन्सी डोर हो, जो जहिले पनि ल्याउनु हुँदैन, इमर्जेन्सी डोर जहिले पनि खोल्नु हुँदैन। त्यो अध्यादेश के हो त भनेदेखि चाहिँ नि सरकार छैन, सदन चलेको छैन, सरकार छ सदन चलेको छैन, देशमा कुनै पनि कार्य नगरी भएन, ऐनले व्यवस्था गरेको छैन, संविधानले व्यवस्था गरेको छैन, त्यो हो भने अध्यादेश ल्याउने। अध्यादेश लिएर आएर के त अनि त्यसलाई चाहिँ के गर्ने त 60 दिनभित्रमा त्यसलाई ऐनमा परिणत गरेर सदनबाट पास गराउने त्यो एउटा व्यवस्था थियो। तर अब यिनीहरूले के त भनेदेखि चाहिँ यिनीहरूलाई सजिलो लागि के त के अरे भने बेलामा के त भनेदेखि चाहिँ सदनबाट ऐन पारित नभएको हुनाले अनि अध्यादेश ल्याउने। त्यहाँदेखि किन पारित नगरे त? सांसद तिनीहरूकै थिए घोटालाहरू, यिनीहरूले ताली बजाइदिँदामा त संसदमा त पास हुन्थ्यो त। तर कुरा के त भने अध्यादेश लिएर आएछन्। र अहिले हल्ला के भइरहेको छ भने अब यो अपराधीकरणको लागि र यिनीहरूलाई के त कानुन लाग्दैन। कानुन किन लाग्दैन भने यिनीहरूले आफ्नै न्यायाधीश बनाएका छन्, न्यायाधीश आफ्नै छ, अख्तियारमा आफ्नै छ, चारैतिर आफ्नै आफ्नो छन्। अनि भइसकेपछि अब यहाँ के त भन्ने चाहिँ नि न्यायाधीशले पट्टी बाँधेर मुद्दा छिन्नु पर्ने ठाउँमा अनि न्यायाधीश पनि के त भने यताउति हेरेर मुद्दा छिन्नु थालेपछि अनि के हुन्छ भने संसारमा के हुन्छ भने एउटा आचार संहिताभित्र न्यायाधीश हुने व्यक्ति कुनै पनि पार्टीको सदस्य हुनु हुँदैन। उसका कलेज पढ्दादेखि स्कुल पढ्दादेखि उसको क्यारेक्टरहरू हेरिन्छ। तर यहाँ न्यायाधीशले न्यायाधीशको काम गरेन, सुरक्षा निकायले सुरक्षा निकायको काम गरेन, र यिनीहरूले के गर्छ अपराधीकरण गर्दै गएर किनभने स्वयं यिनीहरू अपराधी छन्। अनि म यिनीहरू अहिले भन्न थालेका छन् के त भने यो चाहिँ नि अध्यादेश पारित हुँदैन। मैले भन्छु कि त्यो अध्यादेश के हुन्छ त यिनीहरूले पारित गराउँछन्। किन पारित गराउँछन् भने प्रत्येक व्यक्ति प्रत्येक अपराधमा मुसिएको छन्। विश्वमा कहीँ पनि हो मन्त्रीले पैसा कमाउँछ, कमाएको इतिहासहरू छ, तर के त भने सुन स्मग्लिङ गरेर मान्छे बेचेर, मन्त्रीका छोराहरूले सुन स्मग्लिङ गरेर, मन्त्रीले सुन स्मग्लिङ गरेर, मन्त्रीले मान्छे बेचेर, गृहमन्त्रीले मान्छे बेचेर, संसारमा सुनिँदैन त्यो। हो मन्त्रीहरूले कमिसन खान्छन्, मल्टिनेसनल कम्पनीहरू ल्याउँछन् देशमा, देशमा रोजगारको व्यवस्था, स्वरोजगारको व्यवस्था गर्छन्। अनि त्यो हजारा मान्छेहरू बिक्री भित्र काम गर्ने वातावरण हुन्छ। अनि त्यसमा के हुन्छ त कमिसन खान्छन् भन्ने चाहिँ सुनिया हो। तर यहाँ त के त मन्त्री के गर्छ त सुन स्मग्लिङ गर्छ, मान्छे बेच्छ बाबा। त्यो ह्युमन ट्राफिकिङ भन्दा ठुलो अपराध, ह्युमन ट्राफिकिङ भन्दा ठुलो अपराध संसारमा त्योभन्दा ठुलो अपराध छैन। र त्यस कारण यिनीहरूको के छ भनेदेखि चाहिँ यिनीहरूले आफ्नो दुर्गति आफै के गर्छ, आफ्नो खाडल आफैले खनेका छन्। र त्यस कारण यिनीहरू के छ मिसन 84 भनेका छन्। र यिनीहरूले गल्ती के गर्यो भनेदेखि चाहिँ नि जस्तो राणाजीको पालामा राणाजीले बोलेको कुरा र भाषण गरेको कुरा कानुन हुन्थ्यो। जस्तो अमेरिकामा ट्रम्पको छ नि राष्ट्रपति शासन के छ त भने त्यो राष्ट्रपतिले संविधानमा लेखे बाहेक अरू जम्मै कुरा ऐनको मतलब छैन, उसले बोलिदिएपछि तुरुन्तै के त लागू हुन्छ। अनि राणा पाला त्यही हुन्थ्यो। र पञ्चायतको पिरियडमा के थियो भने राजाका परिवार र राज्य उल्लेख गरेका चाहिँ नि लेख्न बोल्न पाइँदैन भन्ने थियो, उनीहरूलाई कानुन लाग्दैन, कानुनभन्दा माथि भनेको थियो। तर यिनीहरूले एउटा गल्ती के गरेछन् भने सत्तारूढ दलका व्यक्तिहरूलाई कानुन नलाग्ने भन्न पर्थ्यो, त्यो बिर्सेछन्। अनि यहाँ भद्रगोल हो, राष्ट्रपतिले ज्यान मारेर छुटाइन्छ। कानुन भन्ने कुरा एउटालाई एउटा लाग्छ, अर्कोलाई एउटा लाग्छ। एउटै कानुनमा एकजनालाई चाहिँ 84 दिन राख्छ कुनै व्यक्तिलाई। अब अहिले साधारण कुरा गर्दाखेरि चाहिँ के त भने यो देशको सबभन्दा ठुलो अपराधी त्यो रवि लामिछाने मात्रै रहेछ।
हैन, अरू चोकिया रहेछन्। अनि सत्तारूढ दलको मान्छेलाई कानुन लाग्दैन, मान्छे बेच्न जाने मन्त्रीलाई कानुन लाग्दैन, ऊ चाहिँ मुद्दा नलाग्ने मान्छे बेचिनेलाई कानुन लागेको छ। एउटा साधारण मान्छेले मेरो देशको राष्ट्रपति प्रधानमन्त्रीको क्याम्बोडियामा लगानी छ, क्याम्बोडियामा लगानी छ भनिसकेपछि त्यो भनिदिने मान्छेलाई प्रजातन्त्र ल्याएको रे, निरङ्कुश बोल्न पाइएन भने राजतन्त्र हटाएको रे भनेपछि त्यो मान्छे लगेर जेलमा हालिन्छ। तर जुन आक्षेप लागेको मान्छे प्रधानमन्त्री, त्यसले केही पनि गर्नुपर्ने रहेछ। त्यस कारण म त के भन्छु, प्रजातन्त्र बरु भगवान् रामचन्द्रको पिरियडमा रहेछ प्रजातन्त्र। जबकि भगवान् रामचन्द्रले चाहिँ के हेरेको छ भने सीतालाई त रावणले अपहरण गरेर लग्या, त्यसपछि राजा फर्केर आइसके भगवान् रामचन्द्र राजा हुनुभयो। भइसकेपछि सिआइडीहरू हिँडिराखेको एउटा धोबीले सुहानी पिट्दो रहेछ श्रीमती, के भनेर पिट्दो रहेछ भने म भगवान् रामचन्द्र जस्तो लाची हुँ म, अर्का लगाए सुहानी ल्याउने भनेर बडा फुर्तीएर पिटिरहेको रहेछ। अनि त्यो सिआइडीले राजा कहाँ के गरिदियो त, उजुर पुर्याइदियो। एउटा धोबीले यसो यसो गरेर राखेको छ प्रभु भनेर नि, भनेपछि भगवान् जस्तो भगवान्ले पनि के गरेछ आफ्नो श्रीमतीलाई फेरि जङ्गल फेरि वापस गरेर अग्नि परीक्षा गराएर ल्याउनु भएको छ भनेपछि ओलीजीलाई चाहिएन, उहाँलाई लाज लाग्नुपर्ने। उहाँले पञ्चभेला आयोजना गर्नु हो दरबार मार्गमा लगेर उहाँले भन्दै हुनुहुन्थ्यो मेरो क्याम्बोडिया पनि जानुहोस् हेर्नुहोस्। उहाँलाई लाज लाग्नुपर्ने, नाङ्गै बोलिरहनु भएको थियो, नाङ्गै बोलिरहनु भएको थियो, उहाँलाई लाज छैन उहाँलाई। तर के त भने आक्षेप लाग्यो। तर प्रत्येक अपराध छ, कसैले औँला ठडाउँदैन, एउटा मान्छे जेल गएको छ। आज इकोनोमिक पत्रिकाले स्विजरल्यान्डमा श्रीमती ओलीको नाममा के त भने 65 लाख डलर छ भनेर चाहिँ के त त्यसले भन्यो। इकोनोमिक टाइम त बेलायतबाट निस्किने पत्रिका हो र त्यो पत्रिका कति पुरानो हो भने हाम्रो कोत पर्व भएको दोस्रो दिनदेखि निस्किएको पत्रिका। ग्लोबल वाचले नेपालको प्राइम मिनिस्टर मिस्टर ओली केपी ओलीको के छ त कम्बोडियामा लगानी छ भनेर एउटा फ्रेन्चले के त ग्लोबल वाच पत्रिकामा निकालेको छ। त्यो पत्रिकामा के त भने फेरि फ्रान्सको कानुन अनुसार के छ भने कसैले कसैको विषयमा अफवाह फैल्यायो भने त्यो कुरा ननिकालिकन सत्य कुरा ननिकाल्यो अफवाह फैल्यायो भने 3 वर्ष जेल छ। किनभने त्यो इकोनोमिक टाइम र ग्लोबल वाचलाई त यिनीहरूले कारवाही गर्न सकेन। तर के त भने दुर्गा प्रसाई के त उसले के भन्यो भने उसले त के त भने ट्रिब्युनल गठन गरेर हुन्छ कि रातारात उहाँका आठपरिया त गए उता क्याम्बोडिया, सभामुख पनि गए, दुनियाँ गए। अस्ति पनि उहाँ भन्दै हुनुहुन्छ म खाँदा नि खान्न, दिँदा नि दिन्न, मेरो यति पैसा छ अरे। तर उहाँ ट्रिब्युनल गठन गर्न सक्नुहुन्न। एउटा स्वतन्त्र म चाहिँ के त भने एउटा देशको प्रधानमन्त्रीले जब आक्षेप लागिसकेपछि के गर्नुपर्छ? त्यो आक्षेपबाट के त मेरो उसमा चाहिँ कालो लाग्यो भनिसकेपछि मैले धुनी के गर्ने त मेरो लागेकै छैन भनेर फुर्ती दिने। अनि ल्याए के अरे प्रजातन्त्र ल्याए अरे। अनि एउटा सामाजिक अहिले विधेयक आएको छ, के विधेयक आएको छ भने लाइक गर्ने शुद्धलाई पनि कारवाही गर्ने अरे। भनिसकेपछि अब यिनीहरू के भन्छ अपराधीकरण भयो। अब यिनीहरूले अपराध गर्दै गए। अनि त्यसमा सत्यको मुख जब तानाशाह बन्छ, शासक तानाशाह बन्छ, अनि उनीहरूले के गर्छ त भनेदेखि चाहिँ नि कसरी हुन्छ अर्काको घाँटी निमट्ने। अब संसार अहिलेको जमानामा संसारको घाँटी निमट्ने के अरे भद्रगोल उनीहरूको विषयमा राम्रै राम्रो भनिदिनु पर्ने रे।